कानून दिवसको अवसर पारेर ख्वप कलेज अफ लले वैशाख 27 गते आइतबार एक विशेष समारोहबीच आन्तरिक ख्वप मुटकोर्ट प्रतियोगिता तथा ख्वप न्याय दबु अङ्क 3 को विमोचन कार्यक्रम नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेँ रोहितको प्रमुख आतिथ्यमा सम्पन्न भयो। कार्यक्रममा अध्यक्ष बिजुक्छेले भक्तपुरलाई एक सांस्कृतिक नगरको रूपमा स्थापित गर्न सबैले मिलेर काम गर्नुपर्ने बताउनुभयो। भक्तपुरको ऐतिहासिक र सांस्कृतिक पहिचान जोगाउँदै अझ सुदृढ बनाउन स्थानीय सरकार, शैक्षिक संस्था र नागरिक सबैको साझा जिम्मेवारी रहेकोमा जोड दिनुभयो।
हामीले भक्तपुरलाई सांस्कृतिक नगर बनाउने भनेर सदनमा प्रस्ताव राख्दा धेरै त्यो कुरा बुझ्दै बुझेन। भन्नु पर्यो कि सांस्कृतिक नगरमा त्यहाँको कला संस्कृतिलाई जगेर्ना गर्नुपर्ने भएको हुनाले त्योभन्दा फरक किसिमको घरहरू बनाउन नदिने भनेको कतिले बुझ्दै पनि अब बिस्तारै बुझ्न थालेको जस्तो अनुभव हुन्छ। हरेक कुराको निम्ति पनि समय लाग्ने रहेछ। अब यिनीहरूले हामीलाई निकाल्नु खोजे जस्तो छ भक्तपुरबाट भन्छन्, फेरि हामीले त्यो कोर एरिया मात्रै भनेको हो। त्यो
जनताको स्वास्थ्य अधिकार सुनिश्चित गर्न उपभोक्ता ऐनलाई थप बलियो र प्रभावकारी बनाउनु आजको आवश्यकता भएको जोड्नुभयो। उपभोक्ताहरू नक्कली औषधि, मिसावटयुक्त खाद्य पदार्थ र गुणस्तरहीन सेवाबाट पीडित भइरहेको सन्दर्भमा कानुनी संरक्षण अझ कडा हुनुपर्ने जोड दिनुभयो।
एकजना मान्छे मारेको खण्डमा ज्यान सजाय हुने, हरेक साल 5-10 जना 5 जना मान्छे मार्नेहरूलाई त्यो के सजाय त के पनि छैन। त्यसो भएको हुनाले हामीले त्यो खाद्य वस्तु सम्बन्धी उपभोक्ता विधेयकमा ल्याएर राखिदियौँ हामीले। त सरकार मानेन र त्यसलाई निष्क्रिय बनाइदियो, त्यो विधेयकै पास गरेन।
कानुन पढ्नु केवल डिग्री हासिल गर्नु मात्र नभई देश र जनताको सेवा गर्ने एक पवित्र दायित्व भएको चर्चा गर्दै अध्यक्ष बिजुक्छेले विद्यार्थीहरूलाई सधैँ सचेत र सजग रहन आग्रह गर्दै समाजमा न्याय स्थापनाका लागि अग्रसर भूमिका खेल्न प्रोत्साहित गर्नुभयो। कानुनका विद्यार्थीहरू देशको भविष्यका स्तम्भ भएकाले शिक्षा, नैतिकता र सेवाभावलाई सँगसँगै लिएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। त्यसैगरी कार्यक्रमका सभापति भक्तपुर नगरपालिकाका प्रमुख एवं कलेज सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिले कानुनका विद्यार्थीहरूमा पठन संस्कृतिको विकास गर्न ख्वप कलेज अफ ल निरन्तर प्रयासरत रहेको बताउनुभयो।
वकिलहरूको प्रस्तुतिमा अन्तर्राष्ट्रिय कानुनको अध्ययन कतिको छ, इतिहासको अध्ययन छ कि छैन, देशको संविधान र कानुनबारे कतिको जानकारी राख्छ आदि इत्यादि कुराहरू त्यो बहसको क्रममा आउँछ। त्यसैले वकिल पढ्ने भाइ बहिनीहरूले अहिलेदेखि नै त्यस्तो अभ्यास गर्नुपर्छ भन्ने लाग्छ र त्यसैको निम्ति हामीले पठन संस्कृतिको विकास अनिवार्य छ, गर्नुपर्छ भने यो कलेजमा मात्रै होइन, हाम्रो हरेक कलेजमा त्यही काम भइरहेको छ।
विद्यार्थीहरूले पुस्तक पढ्ने बानी विकास गर्नु आजको आवश्यकता भएको र यसैका लागि कलेजले नियमित रूपमा ख्वप न्याय दबु प्रकाशन गर्दै आएको जानकारी दिनुभयो। कानुनी ज्ञान र पठन संस्कृतिको विकास बिना एक सक्षम कानुन व्यवसायी बन्न नसकिने स्पष्ट पार्नुभयो। साथै नगरको सर्वाङ्गीण विकासको लागि पूर्ण रूपमा प्रतिबद्ध रहँदै ठोस कदम चाल्दै आएको बताउनुभयो। कार्यक्रममा वरिष्ठ अधिवक्ता एवं प्राध्यापक डाक्टर रञ्जित भक्त प्रधानाङ्क, काठमाडौँ जिल्ला अदालतका न्यायाधीश एवं उपभोक्ता अदालतका अध्यक्ष डाक्टर दिवाकर भट्ट, न्यायाधीश वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा, ख्वप कलेज अफ लका प्राचार्य अनिता जधारी, DARLS विभागीय प्रमुख आशिष पौडेल लगायतले आआफ्नो धारणा राख्नु भएको थियो।